जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले गत आर्थिक वर्षमा 1,13,69,000 आम्दानी गरेको छ। संस्थाको खर्चतर्फ 61,59,000 रहेको छ। शनिबार भएको 17औं साधारण सभामा करिब 52 लाख रुपैयाँ बचत गरेको कोषाध्यक्षको प्रतिवेदनमा उल्लेख गरिएको छ। संस्थाका कोषाध्यक्ष सीता सापकोटाको आर्थिक प्रतिवेदन अनुसार मासिक पानीको महसुलबाट मात्रै संस्थाले 49,21,000को आम्दानी गरेको छ। संस्थाका सचिव मोतीचन्द्र चालिसेको प्रगति प्रतिवेदनमा संस्थाले हाल 1439 निजी धारा जडान गरी उपभोक्तालाई सुरक्षित खानेपानी वितरण गरिरहेको छ। सचिव चालिसेका अनुसार गैंडाकोट 4को तुले डाँडामा पानी प्रशोधन केन्द्रको निर्माण गरेको छ। 17औं साधारण सभाका प्रमुख अतिथि नवलपुर क्षेत्रका प्रदेश सभा सदस्य कृष्णचन्द्र नेपाली पोखरेलले खानेपानी उपभोक्ता संस्थाले स्वास्थ्यका लागि सुरक्षित खानेपानीको महत्वलाई प्रकाश पारिरहेको बताउनुभयो। नेपालमा 80% रोगहरू अशुद्ध खानेपानीबाट हुने भएकाले यसतर्फ पनि उपभोक्ता संस्थाहरू सचेत हुनुपर्ने बताउनुभयो। उपभोक्ता संस्थाहरूले आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्नु आवश्यक रहेकोमा जोड दिनुभएको छ। सरकार पनि 2 वर्षभित्र सुरक्षित खानेपानी पुर्याउने अभियानमा रहेको बताउनुभयो।
पानी खानु स्वास्थ्यको लागि आवश्यक छ, किनभने भनिन्छ कि नेपालमा लगभग 80% रोगहरू सबै पानीबाट छ। अशुद्ध पानी खाए बापत हामी ती रोगहरूको शिकार हुन्छौँ। यस अर्थमा अहिलेको पहिलो प्रायोरिटी भनेको, पहिलो प्राथमिकता भनेकै के हो भने शुद्ध खानेपानी खान पाउनुपर्छ। यो अभियानमा यो सरकार, हाम्रो गण्डकी सरकार, यद्यपि मेरो कर्तव्य पनि हो, वा यो सरकारले पनि एउटा निर्णय गरेको छ, 2 वर्षभित्रमा प्रत्येक घरमा हामी पानी पुर्याउँछौँ भनेर।
कार्यक्रममा गैंडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेल, उपप्रमुख विष्णुकुमारी कँडेल, खानेपानी डिभिजन कार्यालयका प्रमुख पूर्णबहादुर ज्वारचन, रोटरी जलुके आयोजनाका संयोजक जी नारायण बहादुर छेत्री, गैंडाकोट 1का वडा अध्यक्ष हरिप्रसाद सापकोटा, गैंडाकोट 2का वडा अध्यक्ष ध्रुवराम पौडेल, संस्थाका सल्लाहकार लालमणि पौडेल, संस्थाका पूर्व अध्यक्ष भरतबाबु कँडेल लगायतले संस्थाको प्रगतिका सन्दर्भमा शुभकामना व्यक्त गर्नुभएको थियो। संस्थाका अध्यक्ष सुनिल ढकालले अघिल्लो आर्थिक वर्षमा सुरु भएका कामलाई चालु आर्थिक वर्षको फागुनभित्रै सम्पन्न गरिने बताउनुभयो। संस्थाले रोटरी क्लब अफ नारायणी मिड टाउनको सहकार्यमा बोरिङ, भल्भ, च्याम्बर, पाइपलाइन विस्तार अघि बढाएको छ। यसैगरी विद्युतीकरण र शौचालय निर्माणका काम सम्पन्न गरिने अध्यक्ष ढकालले बताउनुभयो। साधारण सभामा लेखा समिति संयोजक चेतन प्रकाश नेउपानेद्वारा लेखा समितिको प्रतिवेदन, संयोजक लक्ष्मी चालिसेद्वारा अनुगमन तथा मूल्याङ्कन समितिको प्रतिवेदन र खानेपानी तथा सुरक्षा समितिका संयोजक जगन्नाथ पौडेलद्वारा खानेपानी सुरक्षा टोलीको प्रतिवेदन प्रस्तुत गरिएको थियो। कार्यक्रममा कार्यालय सहायक भीम पौडेल र कार्यालय सहयोगी दिल्ली प्रसाद कणेललाई सम्मान गरिएको थियो।